गर्दैछौँ भन्दाखेरि इन्ट्रोडक्सन अफ सिक्वेन्स। हामी सिक्वेन्सको बारेमा पढ्दैछौँ, जसलाई हामीले के भनिँदो रहेछ? अनुक्रम। अनुक्रम भनेको चाहिँ जसमा नम्बरहरूको के हुन्छ बाबु? क्रममा राखिएको हुन्छ। नम्बरहरूलाई हामीले केमा राखिएको हुन्छ अरे? एउटा निश्चित क्रममा राखिन्छ, जसलाई हामीले के भनिन्छ? अनुक्रम भनिन्छ। If the group of numbers, त्यसमा के हुन्छ अरे? सम नम्बरहरूको चाहिँ के हुन्छ? समूह हुन्छ। It presented in a fixed pattern, जसलाई के गरिएको हुन्छ हेर्नुहोस् त, निश्चित क्रममा के गरिएको हुन्छ? राखिएको हुन्छ। निश्चित क्रममा के गरिएको हुन्छ? राखिएको हुन्छ। जसलाई नै हामीले के भनिन्छ? सिक्वेन्स भनिन्छ। जसलाई नै हामी के भनिन्छ अरे? Sequence. The group of numbers is presented in a fixed pattern. Then it is called sequence. What is sequence? भनेर तपाईँले के भन्नुपर्छ हेर्नुहोस् त, the group of number presented in a fixed pattern, then it is called sequence भन्नु पर्यो है। What is sequence भनेर क्वेसन आयो भने तपाईँले के भन्नुपर्छ? The group of number is presented in a fixed pattern, then it is called sequence. जान्नुभयो? The number of के रहेछ? The group of numbers is presented in a fixed pattern, then it is called sequence. कुनै पनि सङ्ख्याहरूको समूहलाई निश्चित क्रममा, निश्चित के गरिन्छ, क्रममा मिलाएर राखिन्छ भने त्यसलाई के भनिन्छ हामीले? के भनिन्छ? अनुक्रम भनिन्छ। जस्तै हामीले अनुक्रमको एक्जाम्पलको रूपमा हेर्न सकिन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, 2 4 6 8। अब हामीले टेबल पढिन्छ नि, 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा कति हुन्छ? 8। भने जस्तै अब के आउँछ होला हेर्नुहोस् त। अब यहाँ के हुन्छ? What is the next term in the given pattern भन्यो। यहाँ 2 छ, अनि 4 छ, 6 छ, 8 छ है। अब के आउँछ होला? 10 आउँछ। भनेपछि हाम्रो 2 देखि त 4 हुनलाई कतिले बढेको छ हेर्नुहोस् त, कतिले बढेको छ नि? 2ले बढेको छ है। 2 नम्बरले के गरेको छ? बढ्दै गएको छ। हेर्नुहोस् यस्तो छ होइन नि, यहाँ 2 छ, प्लस 2 गरेर कति हुन्छ? 4 हुन्छ। अब 4 प्लस 2 गरेर कति हुन्छ? 6। 6 प्लस 2 गरेर कति हुन्छ? 8। 8 प्लस 2 गरेर कति हुन्छ? 10। भनेपछि हाम्रो यहाँ के हुँदो रहेछ भाइ बहिनीहरू? 10 हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो है त। नत्र 2को टेबल पढ्दा नि हुँदो रहेछ नि त है। आफूले कसरी सम्झिने भन्ने कुरो थाहा पाउनु होला। प्रत्येकमा दुई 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 डिजिटले के भएको छ? दुई दुई नम्बरले के भएको छ? बढेको छ। डिजिट होइन कि नम्बरले के भएको छ? बढेको छ भनेर सम्झाउनु पर्यो। अब त्यस्तै गरेर यहाँ कति छ हेर्नुहोस् त, 1 छ, 4 छ, 9 छ, अनि कति छ? 16 छ। कति कतिले बढ्दै गएको छ हेर्नुहोस् त। अब बढ्दै गएको छ कसरी हुन्छ होला? 1 भनेको छ ल।
यो त स्क्वायर नम्बर हो नि त।
अब बढ्दै गएकोबाट हुन्छ कि हुँदैन? हुँदैन फेरि यसमा है। यो चाहिँ केमा हुँदो रहेछ हेर्नुहोस् त, यो चाहिँ 1 भनेको कस्तो नम्बर हो?
Square number.
Square number हो। यो भनेको चाहिँ कस्तो नम्बर रहेछ हेर्नुहोस् त, स्क्वायर नम्बर छ। नबुझ्नु होला है, कल्पना गर्नु होला। यो 1 पनि स्क्वायर नम्बर, 2 पनि स्क्वायर नम्बर, 3 पनि स्क्वायर नम्बर, 4 पनि स्क्वायर नम्बर। अब त्यसपछि हेर्नु त, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर कति हुन्छ? 16। अब 5 को स्क्वायर कति हुन्छ हेर्नुहोस् त, 25 हुन्छ। भनेपछि हाम्रो नेक्स्टमा के हुँदो रहेछ प्याटर्नमा? 25 हुँदो रहेछ। त्यसरी बढ्दै जान्छ भनेको तपाईँले थाहा पाउनुपर्छ। हेर्नुहोस्, तल माथिपट्टिको चाहिँ 2ले बढ्दै गएको थियो हेर्नुहोस्, तलपट्टिको चाहिँ स्क्वायर नम्बरहरू चाहिँ के गर्छ? बढ्दै गएको रहेछ भने थाहा पाउनु होला। अब फेरि यो नम्बरको प्याटर्न यस्तो सिम्बोलमा पनि हुन्छ फेरि भाइ बहिनीलाई हेर्नुहोस्, सिम्बोलको रूपमा पनि छ। यहाँ के भनेको छ भन्दाखेरि the above the pattern of the marbles is के भन्छ presented by class IX students in a playground भनेको छ। नौ कक्षामा पढ्ने कुनै एउटा विद्यार्थीले गुच्चाहरूलाई के गरेका छन् भन्दाखेरि त यसरी मिलाएर राखेका छन् अरे ग्राउन्डमा, प्लेग्राउन्डमा। पहिला एउटा गुच्चा राखेका छन्, त्यसपछि कति राखेका छन्? तिनवटा। अनि त्यसपछि कति राखेका छन्? छवटा राखेका छन्। यहाँ चाहिँ कति राखेका छन् त हेर्नुहोस् त, 1 राखेका छन्। अनि त्यसपछि 3, यहाँ कति? 3 4 5 6 6, यहाँ कति छ? यहाँ कति 1 2 3 4 5 6 7 8 9 10। अनि यसमा कति छ होला हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15 छ अरे है। अब के हुँदै जान्छ ल हेर्नु त, 1 3 6 10 15 हुँदै गएको छ है। Find the number of marbles.
पत्ता लगाइयो नि त हामीले। पहिलोमा कति छ, कति लेख्नु पर्यो यसको एन्सरमा हेर्नुहोस् त, 1 लेख्नु पर्यो, अनि त्यसपछि 3 लेख्नु पर्यो, अनि कति लेख्नु पर्यो 6, 10, अनि कति लेख्नु पर्यो 15, अनि त्यसपछि डट डट हुँदै गएको छ है। यो लेख्नु पर्यो यसको एन्सरमा। यता एनदर न्यू प्याटर्न अरे भाइ बहिनीहरू। अब हामीले के गर्नु पर्यो हेर्नुहोस् त, अब नयाँ एउटा प्याटर्नलाई के गर्ने भनेको छ, जोड्ने भनेको छ। अब जोड्दाखेरि के हुन्छ हेर्नुहोस् है, यहाँ एउटा दुईटा तिनवटा 1 2 3 4 1 2 3 4 5 भयो। हेर्नुहोस् त, 1 2 3 4 5 6 राख्नु पर्यो होइन। अनि त्यसपछि 1 2 3 4 5 1 2 3 4 1 2 3 1 2 अनि 1 भन्नु पर्यो है। भन्दाखेरि कति हुँदो रहेछ त हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, कति हुँदो रहेछ 21। अब नेक्स्ट प्याटर्न भनेको कति रहेछ हाम्रो हेर्नुहोस् त, कति भयो भन्दाखेरि 21 भयो भन्छ होइन। यसले 21 हुँदो रहेछ। हेर्नुहोस्, do these patterns present a fixed sequence? यसलाई निश्चित सिक्वेन्समा राख्न सकिन्छ होला, सकिन्छ सकिँदैन होला? यो कसरी बढेको छ हेर्नुहोस् त, पहिला 1 छ, 1मा कति बढेको छ, 2 बढेको छ, 3 भयो, 3मा 2 बढेको छ, 6 भयो होइन। ल मिल्छ कि मिल्दैन हेर्नुहोस् है। 1 प्लस 2 गर्दा 3, 3 प्लस 2 गर्दा कति भयो 5 भयो। तर यहाँ हाम्रो कति छ हेर्नुहोस् त, 3मा कति बढेको छ हेर्नुहोस् त, 3मा कति बढ्यो, अब यहाँ चाहिँ 2 बढ्यो, यसमा कति बढ्यो हेर्नुहोस् त, 3 3 गर्दा कति भयो 6। अब 6 प्लस 4 बढेको, 6 प्लस 4 हो 10 हो है। अनि त्यसपछि 10 भएको रहेछ, अनि त्यसपछि 10 प्लस कति बढेको रहेछ 15 बढेको रहेछ, अनि त्यसपछि 15 प्लस कति बढेको 6 बढेको रहेछ, कति भयो 21 भयो नि त। भनेपछि हामी सकिन्छ कि सकिँदो रहेछ नि, सकिने रहेछ नि त है, सकियो नि त। प्रत्येकमा हामीले के गरिएछ हेर्नुहोस् त, पहिले सुरुमा चाहिँ फर्स्ट टर्ममा कति जोडियो 2, अनि त्यसपछि 3 2 3 4 5 6 को चाहिँ के गरिदियो प्याटर्न जोड्दै जोड्दै गएपछि के आउँछ मिल्दो रहेछ। भनेपछि चाहिँ के हुँदो रहेछ यास भन्न पर्दो रहेछ नि। यसको एन्सरमा के हुन्छ यास सकिन्छ है भन्ने कुरो थाहा पाउनु पर्यो। सिक्वेन्स भनेको अनुक्रम त हेर्नुहोस्, अनुक्रम भनेको चाहिँ कुनै पनि नम्बरहरूको समूहलाई के गर्ने अरे निश्चित के गर्ने क्रममा मिलाएर राख्ने है, निश्चित के गर्ने क्रममा मिलाउने प्याटर्नमा राख्नेलाई के भनिन्छ अनुक्रम भनिन्छ। The number of the group of numbers is presented in a fixed pattern, then it is called sequence भनेर बुझ्नु पर्यो है। अब यो सिक्वेन्सको हामीले के गर्नु पर्यो, फर्मुला पत्ता लगाउनु पर्यो। हेर्नुहोस्, 1 3 5 7 छ, यी दुईटाको डिफरेन्स कति आयो 2, यी दुईटाको डिफरेन्स कति आयो 2, यी दुईटाको डिफरेन्स कति आयो 2। भनेपछि डिफरेन्स त सेम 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 रहेछ त भाइ बहिनीहरू है, सेम सेम रहेछ। भनेपछि त हामीले फर्मुलामा कति राख्न पाइन्छ 2 राख्न पाइन्छ। अनि 2 पछि हेर्नुहोस् त इन्टु के पनि राख्नु पर्यो, नम्बर पनि राख्नु पर्यो। 2 इन्टु एन मात्रै गर्दा मिल्छ मिल्दैन होला, मिल्छ। 2 2 इन्टु 1 गर्दा मात्रै गर्दाखेरि हाम्रो मिलेन होइन र, n equal to 1 2 3 4 5 हुँदै जान्छ है, यो मिलेन। अब हामीले यसैमा फेरि हेर्नुहोस् त प्लस 1 गर्न सकिन्छ, माइनस 1 गर्न सकिन्छ, फेरि त्यस्तो गर्न थप्न सकिन्छ। हेर्नुहोस् अब मैले यसमा के गर्ने विचार गरेँ हेर्नुहोस् त, माइनस 1 गर्ने विचार गरेँ। ल हेर्नुहोस् यता अगाडिपट्टि T1 equal to भनेर लेखेँ मैले, 2 इन्टु 1 भनेको एन भनेको कति छ अरे 1 माइनस 1 राखेँ, 2 1 जा 2 माइनस 1 गर्दा कति भयो, कति भयो नि 1 आयो। हाम्रो 1 आयो कि आएन? आयो। T1 हाम्रो अब 1 आयो। ल मैले यसलाई मेटेँ है फेरि। अब कति राख्छु मैले फेरि हेर्नुहोस् त, T2 राख्छु मैले, T2 राख्दा फेरि हेर्नुहोस् त अब कति राख्नु पर्यो हामीले 2 राख्नु पर्यो, 2 इन्टु 2 माइनस 1 गर्नु होला। अनि त्यसपछि 4 भयो माइनस 1 भयो, कति भयो हेर्नुहोस् त 3। भनेपछि त आयो नि त 3 आयो। अब फेरि 3 राख्दाखेरि मिल्छ मिल्दैन हेर्नुहोस्, त्यसरी प्याटर्न मिल्दै जाँदाखेरि हाम्रो दुईटाको डिफरेन्स कति छ हेर्नुहोस् त? 3। यो दुईटाको डिफरेन्स कति छ?
5, 5,
कति छ? 5 छ है। 5। यो दुईटाको डिफरेन्स कति छ?
7।
7 छ। 10 कति भयो भने 6 1 7। यस्तो भयो, यसमा त फरक आयो नि त फेरि हाम्रो त है। यसमा चाहिँ डिफरेन्स फरक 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 आयो। अब हामीले के फर्मुला लगाउन सकिन्छ होला हेर्नुहोस् त, यसरी मिल भएको जस्तो गर्न सकिन्छ कि अब एन स्क्वायर यस्तो फर्मुला आउन सकिन्छ होला हामीले? यसरी मिलेन होइन, यसमा एउटै छैन। अब यसमा के गर्न सकिन्छ भन्दाखेरि यसको फर्मुला एन स्क्वायर राख्यो भने कस्तो हुन्छ होला है? एन स्क्वायर राख्यो भने मिल्छ होला नि त। ल हेर्नुहोस् है, एन भनेको हाम्रो कति छ? 1 2 3 4 हुँदै जान्छ है, नम्बर अफ टर्म त्यो हुँदै जान्छ। अब T1 भनेको हेर्नुहोस् त, एन स्क्वायर भनेपछि हामीले कति राख्नु पऱ्यो? एन 1 राखेपछि यहाँ कति राख्ने? 1 स्क्वायर कति भयो? 1 भयो। अब त्यसै गरेर T2 भनेर कति राख्नु पऱ्यो हेर्नुहोस् त, एन स्क्वायर ठाउँमा कति राख्नु पऱ्यो? अब 2 को स्क्वायर कति भयो नि? 4 भयो है, मिल्यो नि त होइन र? अब त्यसै गरेर हेर्नुहोस् त, T3 भनेर हामीले कति राख्नु पऱ्यो? एन स्क्वायर राख्नु होला यहाँ। अब 3 को स्क्वायर राख्नु होला, कति भयो नि? 9 भयो। 1 4 9 यसरी स्क्वायर नम्बरलाई त यसरी बनाउनु पर्दो रहेछ नि त। भनेपछि हाम्रो फर्मुला के भयो हेर्नुहोस् त, हाम्रो फर्मुला के हुँदो रहेछ नि? एन स्क्वायर हुँदो रहेछ है, एन स्क्वायर हुँदो रहेछ। अब त्यसै गरी यसलाई कसरी गर्ने होला फेरि हेर्नुहोस् त, यो भनेको त कस्तो के राख्न सकिन्छ नि यसमा? यो कस्ता नम्बर हुने